भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सुरु गरेको संसद अवरोध 20औं दिनसम्म पुगिसकेको छ। एकातिर प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसले संसदमा रासोपा विरुद्ध आक्रामक रणनीति अपनाएको छ भने अर्कोतिर स्याङ्जामा कांग्रेसका स्थानीय नेताले रासोपा सम्बन्ध अभियन्तामाथि भौतिक आक्रमण नै गरेका छन्। विगत 20 दिनदेखि रासोपाले गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समितिको माग गर्दै संसद अवरुद्ध गरिरहेको छ। तर सरकार र सत्ता गठबन्धन प्रतिपक्षको नाराबाजी र अवरोधलाई व्यवस्था गर्दै पेलेरै बैठक अघि बढाइरहेको छ। गएको शुक्रबार यता दुई पटक बैठक नियमित कार्यसूचीमा प्रवेश गरिसकेको छ। सदनभित्र कांग्रेसका सांसदहरू रासोपामाथि खनिएका छन्। उनीहरूले सहकारी ठगी प्रकरणमा मुछिएका रासोपा सभापति रवि लामिछानेको नैतिकतामाथि प्रश्न उठाउँदै रासोपालाई नै नैतिक संकटमा रहेको पार्टीको संज्ञा दिएका छन्। यहाँसम्म कि विरोध स्वरूप निलो स्कार्फ लगाएर बैठकमा सहभागी भएका रासोपा सांसदहरूलाई अमर्यादित भन्दै कांग्रेसका प्रमुख सचेतकले बैठकबाटै निष्कासन गर्नुपर्ने माग राखेका छन्। सदनको यो राजनैतिक टकराव सडकमा भौतिक आक्रमणको तहमा पुगेको छ। स्याङ्जाको वालिङमा आदि खोला संरक्षण अभियानमा संलग्न रासोपाका नेता तथा संरक्षण अभियन्ता दिनकर नेपाल र मेघ आलेमाथि नेपाली कांग्रेसका नेता तथा वालिङ नगरपालिका 10 का वडाध्यक्ष सुनिल खनालले रडले प्रहार गरेका छन्। यो घटनाले राजनीतिक असहिष्णुता कुन हदसम्म बढेको छ भन्ने डरलाग्दो चित्र प्रस्तुत गरेको छ। राष्ट्रिय राजनीतिमा सबैभन्दा ठूलो दल कांग्रेसले चौथो ठूलो दल रासोपा विरुद्ध देखाएको यो आक्रामक शैलीले दलहरूबीचको दूरी झनै बढाएको छ। एकातिर सदनमा आवाज दबाउने प्रयास र अर्कोतिर सडकमा आफ्ना कार्यकर्तामाथि हुने आक्रमणले रासोपालाई थप आक्रोशित बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्याङ्जामा दुई केन्द्रीय नेतामाथि सोमबार दिउँसो भएको आक्रमणको निन्दा गरेको छ। रासोपाले एक विज्ञप्ति जारी गर्दै उक्त आक्रमणको घोर निन्दा गरेको छ। देशमा विद्यमान लुटतन्त्रको अन्त्य गर्न गरिएको अभियानप्रति देखाएको डरकै कारण यस्तो आपराधिक हमला गरिएको हो, विज्ञप्तिमा उल्लेख गरिएको छ। रासोपा यस्ता हिंसात्मक कार्यको कडा शब्दमा विरोध गर्दछ। रासोपाले दोषीलाई तत्काल पक्राउ गरी कानून अनुसारको कडा कारवाहीको माग गरेको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झा अनुसार यस प्रकारको आक्रमणले हाम्रो सुशासन र लुटतन्त्र विरुद्धको अभियानलाई कतैबाट विचलित पार्दैन। यस अभियानमा हामी अझ सशक्त भएर अघि बढ्नेछौँ। रासोपाले घाइते नेताहरूको उपचारको लागि आवश्यक सबै जिम्मेवारी लिने जनाएको छ। वडाध्यक्ष खनालले बाटोमै रोकेर दुर्व्यवहार गर्दै उनीहरूलाई रड प्रहार गरेका थिए। आक्रमणमा परेका दिनकर नेपाल गम्भीर घाइते भएका छन्। उनले लगाएको हेलमेट फुटेको छ भने आक्रमणबाट बच्ने क्रममा दाहिने हातमा गम्भीर चोट लागेको उनले सामाजिक सञ्जालबाट प्रत्यक्ष जानकारी दिएका छन्। कार्यक्रमबाट फर्किँदै गरेका उनीहरूमाथि कांग्रेसबाट निर्वाचित वडाध्यक्ष खनाल सहित अर्का एकजनाले मंगलबार दिउँसो वालिङ 9 सुकौदीमा आक्रमण गरेका हुन्। आदि खोला दोहन विरुद्धको अभियान चलाएको भन्दै वडाध्यक्ष खनालले कार्यक्रम स्थलमै अपशब्द बोल्दै आफूहरूमाथि धम्की दिएको दिनकरले बताएका छन्। उनले भनेका छन्, ग 1 च 8590 नम्बरको कारमा आएका वडाध्यक्ष खनाल र अर्का एकजनाले रडले हानेर भागेका हुन्। धन्न मैले हेलमेट लगाएको रहेछु र ज्यान जोगियो। हामीहरू नदी संरक्षणमा बोल्दै गर्दा आज ज्यान मार्ने उद्देश्यले यो तहको गुण्डागर्दी भएको छ। तत्काल कारवाही गर्नुपर्छ। रड प्रहारबाट उनले टाउकोमा लगाएको हेलमेट फुटेको छ भने हातमा गम्भीर चोट लागेको छ। आदिखोला बचाउ अभियान अन्तर्गत वालिङ 9 स्थित दरबार चोकमा आयोजित विरोध सभा सकेर फर्किने क्रममा उनीहरूमाथि सो घटना भएको हो। वडाध्यक्ष खनालले भने घटनाको अतिरञ्जित गरी सस्तो राजनीति गर्न खोजिएको आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले नदीजन्य सामग्री उत्खनन सम्बन्धी निकायको स्वीकृति र तोकिएको शुल्क तिरेर नै गरिएको दावी गरेका छन्। उनका अनुसार नेपालको नेतृत्वमा आएको टोलीले रासोपाको नाममा आफ्नो निजी स्काभेटर कब्जा गर्ने, ब्यानर राख्ने र नदी संरक्षण नाममा आफू विरुद्ध हल्ला फैलाउने काम गरेको थियो। नेपालका अनुसार आदि खोलाको दोहनबारे सार्वजनिक रूपमा आवाज उठाएपछि कार्यक्रममै वडाध्यक्षले धम्की दिएका थिए। फर्कदै गर्दा बाटोमा रोकेर फलामको रडले हिर्काए। जनप्रतिनिधिबाटै ज्यानको जोखिम भयो, नेपालले भनेका छन्। उनले घटनाबारे प्रहरीमा उजुरी दिएको जनाइएको छ। दुवै पक्षले आआफ्नो दावी प्रस्तुत गरेको भन्दै प्रहरीले भने घटनाबारे अनुसन्धान गरिरहेको जनाएको छ।